आउनुहोस् साथीहरू, आज म तपाईहरुलाई नडराइकन बारबरा फाउन्डेसनको बारेमा केही कुरा भन्छु। धेरै साथीहरूले मलाई सोध्नु भएको छ, बारबरा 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 भन्नुहुन्छ, के हो त यो? आउनुहोस्, म तपाईहरुलाई बारबरा फाउन्डेसनको बारेमा भन्नुभन्दा अगाडि बारबरा फाउन्डेसनका फाउन्डर जुन बारबरा एडम्स भनेर भनिएको छ, उहाँको पिताको बारेमा केही कुरा भन्न चाहन्छु। दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि अफिस अफ स्ट्राटेजिक सर्भिस भन्ने एउटा अमेरिकन एजेन्सी, त्यो विश्वयुद्ध हुँदाखेरिकै कुरा हो, किन भन्दा यो 1943 को कुरा हो, त्यतिखेर विश्वयुद्ध भइरहेको थियो र त्यो बेलामा एउटा अफिस अफ स्ट्राटेजिक सर्भिस भन्ने यो बुकमा चाहिँ कहाँ लेखेको छ भने CIA secret war in Tibet भन्ने एउटा बुक छ, तपाईँले अनलाइनमा पनि खोजेर हेर्न सक्नुहुन्छ, त्यसमा लेखिएको छ। त्यो एउटा त्यहाँको सरकारको चाहिँ एउटा गुप्तचर विभाग बनेको थियो, त्यो विभागमा काम गर्थे उनले। त्यो समयमा जर्मनमा बसेर नाजीहरूको खबर अमेरिका पुर्याउनेदेखि लिएर नाजीहरूको विरुद्धमा उनले क्रियाकलाप गरेका हुन्थे। उनी एउटा उच्च तहमा काम गर्ने अधिकारी थिए, जुन बारबरा एडम्सको पिताजी हुनुहुन्छ, फोस्टर एडम्स भनेर चिनिन्छन्। र त्यसपछि 1945मा वार सकिएपछि त्यो स्ट्राटेजिक सर्भिस चाहिँ डिजल्भ भयो र 2 वर्षपछि 1947मा यो सिआइएको स्थापना भएको हो। र मेनली यो सिआई गुप्तचर विभाग जो अमेरिकाको गुप्तचर संस्था छ नि, त्यो मेनली चाहिँ सोभियत युनियन लगायत चाइनामा उदाउँदै गरेको यो कम्युनिजमको बारेमा चाहिँ चिन्तित भएर स्थापना भएको हो मेनली। अहिले संसारको हरेक देशहरूमा यसले काम गरे पनि त्यो बखतमा बस चाइना र सोभियत युनियनलाई टार्गेट गरेर बनाइएको संस्था थियो 1947मा। त्यसपछि नेपालमा प्रवेश गरेको चाहिँ 1960तिरको कुरा हो। म अब तपाईँहरूलाई यहाँ बारबरा फाउन्डेसनको नेपालमा उपस्थितिको बारेमा कुरा गर्छु। 1960 ताका जब यो अमेरिकी गुप्तचर संस्था नेपाल केन्द्रित हुनुको मेन कारण चाहिँ तिब्बत थियो। तिब्बतमा एउटा रिभोल्युसन, एउटा गुरिल्लाहरूको तयार पारिएको थियो तिब्बतियन, जुन चाहिँ नेपालको मुस्ताङ जिल्लामा तयार पारिएको थियो र त्यहाँ ती तिब्बतियन गुरिल्लाहरूलाई ट्रेनिङ दिने र तिनीहरूलाई विस्तृत ट्रेनिङ चाहिँ कोलोराडोमा लगेर ट्रेनिङ दिने गरेको थियो। र त्यसपछि ठ्याक्कै त्यही 1960तिर जुन सिआइएको चाहिँ एजेन्टबाट काम गर्ने बुवाको छोरी पत्रकारको रूपमा नेपाल छिर्छिन् बारबरा, त्यो पनि बेलायती महारानीको सवारीसँग। बस मान्छेलाई बहाना के चाहिएको थियो भने जस्तो भयो। त्यसपछि 1960sमा चाहिँ उनी नेपाल छिर्छिन् र राजदरबार घरानाकै कोही एकजनासँग उनले प्रेम सम्बन्धको नाटक गर्छिन् र उनी त्यही बहानामा नेपाल बस्छिन्। हेर्नुहोस्, 1960sको कुरा हो। र त्यसपछि केही वर्षपछि जोसँग उनले प्रेम गरेको थिइन् राजपरिवारका सदस्यको अचानक मृत्यु हुन्छ र उनी त्यसपछि पनि कन्टिन्यू बस्ने प्रयास गर्छिन्। त्यो बेलाको महारानी ऐश्वर्यालाई बारबरा एडम्सप्रति शङ्का सुरु हुन्छ र उनले नेपाल छोड्न भन्छन् र उनले बलजबस्ती उनलाई नेपाल छोड्न लगाइएको हुन्छ। तर पछि उनी फेरि नेपाल फर्किन्छन्। जतिखेर त्यो तिब्बतियन गुरिल्लाहरूलाई चाहिँ वीरेन्द्रले हतियार बिसाएर आत्मसमर्पण गर्नको लागि भन्छन् र तिब्बत विरुद्धको कुनै पनि एक्टिभिटिज गर्न दिँदैन। राजा वीरेन्द्रले गरेको यो कदमले नै सायद उनको राजगद्दी त्याग्नु परेको हुन सक्ने सम्भावना यहाँनिर पनि छ। किनभने तिब्बतियन गुरिल्लाहरूलाई फन्डिङ गरेको अमेरिकाले हो भनेर विभिन्न किताबहरूमा लेखेको छ, किताबहरूमै लेखेको छ। र त्यो हो भने राजा वीरेन्द्रले कुन चाहिँ हिम्मतले त्यो गुरिल्लाहरूलाई मुस्ताङ जिल्लाबाट सरेन्डर गर्नको लागि भने र तत्कालीन गुरिल्लाहरूमध्ये केहीले आत्महत्या गरे, सरेन्डर गर्नुभन्दा मर्नै चाहन्छौँ भनेर पनि केहीले चाहिँ सरेन्डर गरे। र यो कोल्ड वार मुस्ताङ जिल्लाबाट टिबेटियन भूमिमाथि भएको कोल्ड वार सकिएको थियो। यद्यपि त्यो इस्यु अहिलेसम्म सकिएको छैन। र 1996मा जब नेपालमा माओवादी जनयुद्ध सुरु भयो, त्यसपछि बारबरा एडम्स फेरि माओवादीलाई सपोर्ट गर्नतिर लागिन्। उनले माओवादीलाई सपोर्ट गर्नलाई करोडौँ रुपियाँ सहयोग गरिन्। गणतन्त्रको स्थापनाको लागि, हिन्दू राज्यबाट धर्मनिरपेक्ष राज्यको लागि उनले करोडौँ डलर खर्च गरिन्। कहाँबाट आयो त्यो पैसा? त्यो उनको पैसा थिएन, त्यो गुप्तचर संस्थाको पैसा थियो। यो किताबमा लेखेको छ, तपाईँहरू पढ्न सक्नुहुन्छ, CIA's Secret War in Tibet। र त्यसपछि 2000मा फेरि राजारानीको हत्या हुनुभन्दा अगाडि बारबरालाई फेरि देश निकाला गरियो, फेरि बलजबस्ती देश निकाला गरियो। त्यसमा पनि ऐश्वर्याको हात थियो। र 2001मा राजारानीको हत्या भयो। यी कुराहरू, यी घटनाक्रमहरू सोच्दै विचार गर्दै लाने हो भने दाल में कुछ नहीं, दाल में धेरै नै काला छ। तर हामीलाई फुर्सद कहाँ छ यस विषयमा सोच्ने, यस विषयमा अनुसन्धान गर्ने? हामीलाई त दुई पैसा बढी कमाउन पाए, एउटा घरको तलो थप्न पाए र छिमेकीलाई देखाउन पाए हामीलाई केही चाहिएको छैन। तर यी कुराहरू शोचनीय कुराहरू छन्। र यति मात्रै होइन, त्यसपछि 2001 पछि बारबरा एडम्स नेपालमै लगातार बसिन् र माओवादी जनयुद्धलाई सपोर्ट गरिन्, करोडौँ पैसा खर्च गरिन् र नेपालमा यो धर्मनिरपेक्ष गणतन्त्र लिएर आउनको लागि उनले धेरै ठुलो सपोर्ट गरिन् यो गुप्तचर संस्थाको तर्फबाट। त्यतिखेर उनको बारबरा फाउन्डेसन थिएन। जब उनलाई 2009मा नेपाली नागरिकता दिइयो, प्रचण्डले उनलाई नेपाली नागरिकता दिए, त्यसपछि 2011मा बारबरा फाउन्डेसनको स्थापना भयो। र अर्को बिर्सन नहुने कुरा के छ भने 2011मा नै युएस युथ काउन्सिलको पनि स्थापना भएको हो नेपालमा। युएस युथ काउन्सिलको स्थापना धेरै कम हातले गनिन सकिने, संसारमा हातले गनिन सक्ने देशहरूमा मात्रै भएको छ। त्यसैले यी सबै घटनाक्रम, त्यसपछिका घटनाक्रम त छताछुल्लो नै छ, तर योभन्दा अगाडिको घटनाक्रम म तपाईँहरूलाई भन्न चाहन्थेँ, किनभने मैले यी विषयमा डिटेलमा पढेको छु, खोजी गरेको छु र म तपाईँहरूलाई पनि भन्छु, एउटा तलो घरको तलो थपेर केही हुँदैन। यो देशको बारेमा बुझ्ने कोसिस गर्नुहोस्, कहाँ के भइरहेको छ, छिमेकी देशहरूमाथि विध्वंस मचाउन अमेरिकाले के केसम्म गरिरहेको छ भन्ने कुरो ख्याल गर्नुपर्नेछ। किनभने एक दिन हामीले ख्याल गरेनौँ भने हामी आफै विनाशको बाटोमा पुग्नेछौँ।